What's up guys, what's up. आज चाहिँ ग्याङहरू कोही छैन, घरमा एक्लै होइन, दिक्क लाग्ने क्या। अब केटाहरू भए भुराहरूसँग जिस्किनलाई, अब भिडियोहरू बनाउनलाई हुन्छ नि, बोलिरहँदाखेरि नि रमाइलो लाग्ने। तर भुराहरू सब स्कुल जान थाल्यो भएर अहिले बिल्ला भइरहेको, एक्लै परिरहेको छु भनौँ न घरमा। मलाई चाहिँ कि बुढा ठिक लाग्छ कि भुरा ठिक लाग्छ कि? भुराहरू नि त्यस्तै हुन्छ र बुढाहरू नि एउटै हुन्छ नि त। अलि बच्चा भनेपछि मनपर्ने क्या मलाई चाहिँ, रमाइलो हुन्थ्यो। आजभोलि फेरि केटाकेटीहरूको स्कुल खुलिदिएर मलाई तनाव भएछ, केटाहरूको न्यार्सो लागेछ भनौँ न। हिजोदेखिबाट भेट्न भएको केटाहरूलाई कहिले बिदा होला जस्तो हुन्छ क्या। शनिबार आइतबार चाहिँ जे होस् चिल हुन्छ, जे होस् केटाहरूसँग बोल्न पाइन्छ, अनि केटाहरूसँग जे होस् गेमहरू खेल्नलाई अनि भिडियोहरू बनाउनलाई मजा आउँछ लाग्छ जे होस् लाग्न चाहिँ। हिजो मैले यहाँनिर देखाएको थिएँ होइन, माथि अरिङ्गलो थियो क्या, त्यहाँनिर अरिङ्गलो थियो, मान्छेले झिकेर लतलुत खाइदिएछ क्या। मैले देखाएँ भए चाहिँ छोड्दिनँ थिएँ। अनि यसो यो कसरी विचार गरेँ, कसरी थाहा भयो भने मलाई चाहिँ मान्छेहरूले यसरी बाटो पुरै क्या हुन्छ नि, पुरै गाडी फाँडेर अनि यस्तो गरेर रुखमा चढेर अनि बाँस त्यति अड्काएर चाहिँ सरी अनि ऊ त्यो रुखमा रहेछ क्या। यस बाँसबाट चाहिँ अलि लामो ऊ के भन्छ आगो लगाएर अनि झिक्ने हो क्या, लम्बै झिकेर लगाएछ। मटाइहाल्यो नि को मटाउनु, जे होस् राम्रो हुन्छ क्या। बारुला अरिङ्गलो त्यो त मेबी अरिङ्गलै होला जस्तो, बारुलाहरूले त्यस्तो लाउँदैन, अरिङ्गलोले बाहेक त्यति ठुलो माथि साँच्चै लाउँदैन फेरि। यहाँ चाहिँ हाम्रो मन्दिर भएको यो के भन्छ गुठियारको, हाम्रो गाउँको छिमेकीहरू सब मिलेर हाम्रो चाहिँ यहाँ पूजा गरिदिन्छन्। यस्तो जे होस् पानी पऱ्यो यताउति बाटोमा आउँदा आउँदै भयो भने दौडिँदै आएर यहाँ बस्नलाई रेस्ट गर्न चाहिँ मजा आउँछ। यो प्रकृतिले हुन्छ नि, यस्तो ठाउँ छ, यति रमाइलो लाग्छ मलाई यो ठाउँ हुन्छ नि। त्यो देखावटी हुन्छ नि, बनावटी कुराहरू देखेको भएर होला आफूलाई प्राकृतिक आफ्नै नेचुरल देख्दाखेरि त मलाई हुन्छ नि बाहिर जानै मन लाग्यो। म आजसम्म जापानबाट आएदेखिबाट आजसम्म म काठमाडौँ उक्लेकै छैन क्या, उक्लिनै मन लाग्दैन। यस्तो नेचर छ है, आनन्द। अब जापानमा नि फेरि त्यस्तै हुन्थ्यो, सुत्न पाइन्थेन, कहिले 1-2 घन्टा सुतेर चित्त बुझाउनु पर्थ्यो, कहिले सुत्दै नसुतिकन नि चित्त बुझाउनु पर्ने हुन्थ्यो नि त। अनि त्यसरी अनि नेपाल आइसकेपछि चाहिँ राति 10, 11, 12, 1 बजीसम्म सुत्दैन, अनि एकैचोटि बेलुका भनौँ न कस्तो रातिको 3 बजे 2 बजे सुतिन्छ, एकैचोटि दिउँसोको 12, 1 बजी उठिन्छ। न खाना रुच्छ यार, ग्यास्ट्रिकले अरू कुरो भन्दा नि ग्यास्ट्रिकले चाहिँ खतम बनाउला जस्तो भइरह। बिहान मात्र खाइदिन्छु कि फेरि म। अब मोटाउन नि पहिला कति 57, 58, 59, 60सम्म हुन्थेँ, 57, 59, 58, 60 त्यस्तो हुन्थेँ। अहिले कति म यो जापानबाट आएको टाइममा 80 किलो थिएँ होइन, 80 किलोको मान्छे अहिले जे होस् मैले हिँडडुल गरेर होइन, अनि बिहानको अब खानै खाँदिनँ म, बेलुका मात्र खाइदिन्छु कि फेरि म, बिहान केही पनि खाँदै खाँदिनँ, भोक नि ला हुँदैन। अनि आनन्दले मम्मीले चाहिँ फेरि कराउँछन्, के भयो मासु ल्याएर, मासु खाने बानी ला भएर मासु नभएर चाहिँ भात नरुच्या हो कि भन्छन् फेरि, उता साह्रै दुःख छ। मम्मी आमा बाउलाई त अब छोरछोरीको साह्रै पिर लाउने के, अब छोराको ज्यान लाएर हिँड्नै नसक्ने, टोइलेट बस्दाखेरि पुरै कम्मर दुख्ने, हरेक खतम भइसक्यो होइन मोटो भएर। आफूलाई चाहिँ घटाउँ जस्तो लाग्छ, अनि भातै खानु मन लाग्दैन, अनि भात नखायो भने घरमा तनाव, अब बाबाआमाले लौ छोरालाई के भयो भात नै खाँदैन, न के पिर ल्यायो कि न टेन्सन ल्यायो कि होइन, त्यस्तो सोधिन्छ क्या, तनाव छ यार। अब यसरी भ्लग गर्दै गरिरहँदाखेरि यस्तो पुरै दुखिँदैछ क्या हात त है। यो बानी नपरेर नि होला, अब मेबी बानी पर्छ। अब डेली भ्लग हाल्छु बुढाहरूसँग। अब यसो कन्टेन्ट बनाउँ भने नि कन्टेन्ट नि बनाउने नपाउने उ छ क्या। केटाहरू स्कुल जान्छन्, स्कुलबाट 5-6 बजे ट्युसन पढेर आउँछ, अनि त्यसपछि टाइमै मिल्दैन भिडियो बनाउनलाई। अनि त्यस भएर अब चाहिँ बरु यसो डेली भ्लगहरू अलिअलि भ्लग गरौँ भन्ने सोचिरहेको छु। हेर्दै जाऊँ, अब डेली भ्लग हुन्छ होला मेबी। अब माया गरिदिनेले माया गरिदियो भने त जे होस् बनाउनलाई नै अलिकति जाँगर चल्छ। मान्छेहरूले मन नपराइदिने, लाइक कमेन्ट कसैले केही नगर्ने भयो भने चाहिँ अलि झ्याउ लाग्छ क्या फेरि। अब साथीभाइ बाहिरको मान्छेहरूले मेरो भिडियो धेरै हेरेर हुन्छ, तर आफ्नै फ्रेन्डहरू सर्कलको साथीभाइहरूले कसैले लाइक र कमेन्ट मैले वाच गरिरहेको हुन्छु, कसले के गरिरह, कसले लाइक गर्छ, कसले कमेन्ट गर्छ, त्यो सब कुराहरू म हेरिरहेको हुन्छु होइन। थाहा छ कसले के गर्छ भनेर सब बुझिरहेको छु। त्यस भएर ठिकै छ, नगर्दा नि आफ्नो चोइस हो भन्दै म आजको यात्रा चाहिँ अलि टाढै छ, त्यस भएर अलि एकछिनमा देखाउँला बरु है। हात दुख्यो।